Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, एबीसी टेलिभिजनको प्रस्तुति निर्वाचन विशेषमा स्वागत छ। म सचिता बुढाथोकी। निर्वाचन विशेषमा हामी विशेष गरी उम्मेदवारहरूसँग बहस गरिरहेका छौँ। उम्मेदवारहरू यति बेला आफ्नो क्षेत्रमा आफ्ना मतदाताहरूसँग मत मागिरहनु भएको छ र आफ्ना एजेन्डाहरू पनि प्रस्तुत गरिरहनु भएको छ। सिन्धुपाल्चोक क्षेत्रमा 2बाट पनि नेकपा एमाले शेर बहादुर तामाङज्यूलाई उम्मेदवार बनाएको छ। सिन्धुपाल्चोक क्षेत्रमा 2मा नेकपा एमालेको चुनावी तयारी के कस्तो भइरहेको छ भनेर आज हामी सोध्दैछौँ शेर बहादुर तामाङज्यूलाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
अब तपाईँको क्षेत्र सिन्धुपाल्चोक क्षेत्रमा 2बाट होइन उम्मेदवारी दिनुभएको छ, तयारी कस्तो छ?
अहिले प्रथम चरणमा हामी कार्यकर्ताको बैठकहरू र सम्भव भएसम्म जनतासँग भेटघाट कार्यक्रमहरू यस्तो चलिरहेको छ।
हजुर,
निर्वाचन आयोगले खुल्ला कार्यक्रमहरू, चुनावी अभियानहरू 4 गतेदेखि मात्र भने हुनाले अहिले चाहिँ त्योभन्दा अगाडिका प्री तयारीहरू नै चलिरहेको छ।
ए हजुर,
र अहिले यद्यपि पनि अब म धेरै ठाउँहरूमा पुगेँ, जनताको बिचमा भेटघाट पनि भइयो, सकारात्मक ढङ्गले अगाडि बढेको पाउँछु।
जस तपाईँको उम्मेदवारलाई मतदाताले स्वागत गर्नुभएको छ, स्वीकार गर्नुभएको छ?
रुचाउँछन् र स्वागत गरेका छन् उहाँहरूलाई। मेरो जहिले पनि म ठिक छ त्यो क्षेत्रमा मैले निरन्तर जनताको समीपमै रहेको छु र आफ्नो निर्वाचन क्षेत्रलाई मैले आफ्नो एउटा मन्दिरको रूपमा म व्याख्या गर्ने गरेको छु र त्यहाँ चाहिँ जिउँदो जाग्दो जनता रूपी भगवानहरू बस्छन्, उहाँहरूले निरन्तर आशीर्वाद दिइरहेका छन्, यसपटक पनि दिनुहुन्छ।
हजुर। अब निर्वाचनमा जाँदै गर्दा प्रतिस्पर्धाको कुरा पनि आउँछ, मुख्य प्रतिस्पर्धीको रूपमा चाहिँ कसलाई लिनुहुन्छ?
भने मैले अब ठ्याक्कै प्रतिस्पर्धीको हिसाबले त जम्मा 18 जना उम्मेदवार छन् होइन, म बाहेक अरू 17 जना छन्।
18 जना। हजुर।
उहाँहरूलाई कसैलाई मेरो प्रतिस्पर्धी, अर्को चाहिँ नप्रतिस्पर्धी भन्दा अब अप्ठ्यारो होला। त्यस भएको हुनाले हामी 18 जना एकअर्काका प्रतिस्पर्धी हौँ। यद्यपि पनि अब मैले आफूले त्यहाँ मतदाताको बिचमा र आकलन र नेकपा एमालेको हिजो 79मा प्राप्त मतको सबै आकलन र त्यहाँको सङ्गठनात्मक स्ट्रेन्थ र जनताको समर्थन हेर्दा अब म पहिलो नै हुन्छु, एमाले नै पहिलो हुनेछ। दोस्रोको लागि केही साथीहरू प्रतिस्पर्धामै गरिराख्नु भएको छ र मैले कसैलाई ऊ चाहिँ दोस्रो हुन्छ, ऊ चाहिँ तेस्रो हुन्छ मैले भन्न मिलेन, किनभने उहाँहरू सबै एकअर्कामा सक्षम पनि छन्। अब उम्मेदवारहरू 101 छन्, कसैले कसैलाई कमजोर देख्नु पनि हुन्न र मैले कसैलाई कमजोर छ, यो चाहिँ कमजोर छ, यो चाहिँ बलियो छ भन्न पनि मिल्दैन।
हजुर हजुर।
उहाँहरू सबै
जस्तो यो मानेमा तपाईँका प्रतिस्पर्धीहरूभन्दा फरक र राम्रो चाहिँ केमा हुन्छ तपाईँ हुन्छ नि, अलिक भिन्नता चाहिँ के छ तपाईँमा?
मेरो चाहिँ खास गरी अब मलाई अब मेरो पार्टीको पनि एउटा थिम छ, समृद्ध नेपाल सुखी नेपाली।
हजुर।
त्यही थिमभित्र मेरा केही राष्ट्रिय एजेन्डाहरू छन्, खास गरी मुलुकको समृद्धताको लागि र आम नेपाली युवाहरूलाई विदेशमा होइन स्वदेशभित्रै रोजगारी दिन सकिन्छ, दिनुपर्छ र त्यो रोजगारीका धेरै सम्भावनाहरू छन्। ती सम्भावनाहरूमध्ये केही राष्ट्रिय एजेन्डाहरू मैले प्रस्तुत पनि गर्ने गरेको छु।
हजुर।
केही सामान्य लाग्ला मान्छेलाई अहिले, तर मैले जुन चिजहरू बोलिरहेको छु होइन, लोकल उत्पादनलाई ब्रान्डिङ गरेर अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन सकिएन भने किनेर त मुलुक कहिले धनी हुँदै हुँदैन क्या। हामी त किनेर खाइरहेछौँ र जे पनि किनेर प्रयोग गरिरहेछौँ।
हजुर।
हामीले लगाउने लत्ता कपडादेखि लिएर खाने सामान सबै जेसुकै होस्, हामीले प्रयोग गर्ने सबै सामानहरू त इभन हामीले यहाँभित्र सजाइएका सबै, अब यही रुमभित्र सजाइएका, अब मलाई खिचिरहेको क्यामेरादेखि लिएर होइन, तपाईँलाई खिचिरहेको क्यामेरादेखि लिएर यहाँको टेबलदेखि लिएर यो भित्तामा सजाइएका हर चिजहरू हामी किन्छौँ।
ओ
हो, परनिर्भर छौँ।
परनिर्भर छौँ भनौँ न,
कुनै पनि मुलुक किनेर धनी हुँदैन। त्यो मुलुक धनी हुनलाई उसले आफ्नो उत्पादन बेच्नै पर्छ र आफ्नो उत्पादन बेच्ने भने हामीले उत्पादन गर्नै पर्छ। उत्पादन गर्नलाई हाम्रो श्रम शक्ति विदेशमा पठाउने होइन, यही मुलुकमा हामीले उत्पादनमा लगाउनु पर्छ। हो, त्यो मान्यता बोक्छु म चाहिँ। त्यसैले त्यो मान्यता बोक्ने भएको हुनाले अहिले मेरो मूल एजेन्डै यही हो। र हो, समृद्धिको केही एजेन्डाहरूमा मैले यसरी बोल्ने गरेको छु र मुलुकलाई हर नेपाली युवाहरूलाई यो चाहिँ देशभित्रै रोजगारी सिर्जना गर्न सकिन्छ।
अलिक फरक पनि छ त्यसो भए। हजुर, तपाईँले हाम्रो माटो हाम्रो जडीबुटी अब हुन्छ आर्थिक समृद्धि भन्ने स्लोगन पनि बनाउनु भयो।
हो, एकदमै। जस्तो मैले एउटा मात्र उदाहरण दिन्छु। जस्तो 20-30 करोडको 50 करोडको एउटा प्लान गर्यो, त्यो प्लान चाहिँ कस्तो हुन्छ भने नर्सरीको लागि मात्रै।
ए
के को नर्सरी भन्दा जस्ट फलफुलको र रक्तचन्दनको। यदि रक्तचन्दनको नर्सरी लगाएर नेपालमा 1 लाख हेक्टर जतिमा चाहिँ तपाईँले रक्तचन्दन हुर्कायो भने 10 देखि 15 वर्षपछि यो मुलुकसँग पैसा राख्ने ठाउँ नै पाए, यति धेरै।
ए त्यति सम्भावना तपाईँले देख्नुहुन्छ होइन?
र म धेरै युवाहरूलाई विदेशमा होइन नेपालमै बसेर करोडौँ रुपियाँ 10-15 वर्ष पछाडि ऊ चाहिँ 10-20 करोडको मालिक बनाउन सक्छ।
यो चुनावको लागि मात्रै देखाइएको सपना हो कि भ्रम हो कि?
होइन, एकदमै म त लड्ने हो, म त लड्ने हो होइन।
हजुर
मैले चाहिँ आफूले आफ्नो एजेन्डामा अब भनौँ न जितेर आइसके पछाडि पार्लियामेन्टमा बेसमारी नै लड्ने हो, बनाउने हो, बनाउने हो, लड्ने हो, बनाउने हो, हो त छ।
हजुर। ए कानुन पनि बनाउनुहुन्छ, नीति निर्माण गर्नुहुन्छ, किनकि हाम्रा यस्ता एजेन्डाहरू त कानुनले असफल भएका छ नि त।
मान्छेले भन्छ अब जस्तो गाँजाको कुरा गर्दै गर्दा मान्छेले खिसीटिउरी गर्नेहरू पनि छन् होइन।
ओ ओ
हो, त्यसको नसा लाग्ने पदार्थलाई प्रतिबन्धै लगाउँ, केही फरक परेन, तर त्यसको अन्य गुणहरूलाई उपयोग गर्ने हो भने गाउँको किसानलाई मात्रै त्यो तपाईँको खेती लाउने अनुमति दियौँ भने 8-10 लाख रुपियाँ कमाउनको लागि विदेश त जानै पर्दैन भन्छु म। अहिले पनि त्यो तथ्याङ्कले देखाउँछ होइन।
ए
हाम्रो लोकल उत्पादनहरू जस्तो कोदोको रक्सीको ब्रान्डिङ गर्न सकिन्छ। यो समृद्धिसँग जोडिएको विषय।
हजुर।
अरू धेरै चिजहरू छन्, अरू मैले त यहाँ समय कम हुन्छ, मैले धेरै चिजहरूमा म यसरी चाहिँ अहिले जस्तो यार्चा गुम्बालाई किन विदेशमा पठाउने, खान मन छ नेपालमै आऊ न, प्लेन चढेर आऊ, नेपालको होटेलमा बस होइन, नेपालमा चाहिँ खर्च गर, अनि मात्र नेपालको यार्चा गुम्बा खान पाइन्छ भनेर तपाईँले नीति बनाइदिएपछि एक पोको यार्चा गुम्बा विदेशतिर पठाइदिएर त भएन नि त।
हो
अनि त्यसरी नीति चाहिँ हामीले कस्तो बनाउने भन्दा मुलुकभित्र आर्थिक उपार्जन हुने, पैसा आउने कुरा गर्नुपर्छ।
ए
यो समृद्धिसँग जोडिएको विषय। अर्को सुशासनसँग जोडिएको विषय हो। र सुशासन चाहिँ कस्तो हो भने सुशासन नारा लाएर मात्र हुन्न, म भ्रष्टाचार अन्त्य गर्छु भनेर भाषण लाएर हुन्न, त्यो गर्ने भने कानुन बनाउनुपर्छ। त्यसैले म 75 सालमा कानुन मन्त्री हुँदै गर्दा मैले भनेको थिएँ कि सबै सार्वजनिक पदमा बस्ने व्यक्तिहरूको सम्पत्ति विवरण सार्वजनिक गर्नै पर्छ, गर्नै पर्छ होइन।
हो।
राष्ट्रपति, प्रधानमन्त्री एकदम एकदम
तपाईँबाट सुरु गर्दा हुन्छ, तपाईँ तयार हुनुहुन्छ?
म यो कानुन, म त हिजो तपाईँको चाहिँ मन्त्री हुँदै गर्दा पनि मैले आफ्नो सार्वजनिक गरेँ, मन्त्री निस्केको भोलिपल्टै मैले आफ्नो सार्वजनिक गरेँ होइन।
ए
त्यसैले अरूले गरेनन्। अहिले पछि जेनजी विद्रोहपछि आएको मन्त्रीहरू नि कसैले गरेनन् होइन। मन्त्री भए गए, के भयो थाहा भएन होइन, कति कमाइ भयो थाहा भएन, हिँडे।
कति राजीनामा दिएर चुनावमा हिँडे होइन?
त्यसो भएको हुनाले सबै कानुन बनाएपछि त बाध्य हुन्छ नि। त्यसैले को कतिमा पानी छ भन्ने जाँच्नै पर्छ, अनि मात्रै सुशासन हुन्छ, अनि मात्र भ्रष्टाचार अन्त्य हुन्छ।
ए
त्यसैले कानुन त्यो सार्वजनिक पदमा बस्नेहरू जोसुकै होस् त्यो सबैको सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन बनाएपछि मात्रै मान्छे को निष्ठामा छ, को बेमान छ भन्ने कुरा छुट्टिन्छ।
कडा भन्दा कडा कानुन तपाईँ बनाउनुहुन्छ, तपाईँ मान्य भइसकेपछि?
भाषण लाएर हुँदैन। अहिले साथीहरू अलिअलि भाषण लगाएको सुनिन्छ।
अहिले कानुनको अभाव छ नि है मुलुकमा।
त्यसैले मैले सबै नवयुवा पुस्ता जो खास गरी जेनजी युवाहरू जो चाहिँ हिजो भद्र 23 गते अपराह्नसम्मको जुन आन्दोलनमा थिए, उहाँहरूले जुन जायज माग राखेको थियो, उहाँहरूलाई मेरो आह्वान छ, आउनुहोस्, म त यो एजेन्डा बोकिरहेको छु होइन।
ए
यो एजेन्डा बोकेर यो एजेन्डा पारित गरेर यो अनुसार कानुन बनाएपछि मात्रै सुशासन हुन्छ। अनि सुशासन भनेर प्ले कार्ड बोकेर हुँदैन, त्यसले कानुन बनाउनुपर्छ। र हामी विधायक चुनिने, कानुन चुनिने भने त हामी त्यसकै लागि होला होइन। अनि अर्को कमिसन कानुन छ, कमिसन कानुन बनाउनै पर्छ।
हो
राज्यको हर खरिदमा हुने कमिसन राज्य कोषमा आउनुपर्छ। म अहिले तपाईँ मार्फत सबैलाई जानकारी गराउँछु, यदि कमिसन कानुन बनाएर कमिसनलाई चाहिँ राज्य कोषमा दाखिला गर्ने विधि गरायौँ भने मलाई लाग्छ करिब 70 देखि 80 अरब रुपियाँ वार्षिक मुलुकको लागि बचत गर्न सकिन्छ। र त्यो 80 अरब रुपियाँ जति बचत भयो भने 100 किलोमिटरका 80वटा सडक थप बन्न सक्छ, अर्को 100वटा पुल बन्न सक्छ होइन, केबुल कार बन्न सक्छ, त्यसैले सुरुङ मार्ग बन्न सक्छ। त्यसो भएको हुनाले यो कानुनको पनि मेरो एकदम प्राथमिकता हो। र अर्को चाहिँ खास गरी खरिद ऐन नै हो। खरिद ऐन चाहिँ कस्तो छ भने राज्यको 2 पैसा पनि खरिद ऐन बाहेक अरू कुनै ऐन टेकेर जाँदैन, खरिद ऐन मार्फतै अगाडि बढ्छ।
हजुर।
जे छ त त्यही छ। भ्रष्टाचार भयो, के भयो, अनियमितता भयो, कमिसन भयो भन्यो भने त त्यही ऐनभित्र ऐनलाई टेकेरै होला होइन। राज्यको खर्च त त्यो खरिद ऐन मार्फतै हुन्छ।
त्यस भएले त्यहाँ सामूहिक संशोधन जरुरी छ।
हजुर।
काहीँ पनि दुई पैसा पनि कमिसनमा नजाने, दुई पैसा पनि कोही व्यक्तिको निजी खातामा नजाने, दुई पैसा पनि कसैले भ्रष्टाचार नगर्ने खालको चाहिँ कानुन जरुरी छ र त्यसको लागि त्यो ऐनका चाहिँ धेरै दफाहरू संशोधन गर्नु जरुरी छ। र म यो सुशासनको लागि यो तिनवटा कुरालाई मैले बढी फोकस गर्छु र एकदम एकदम कानुनको लागि फोकस गर्छु।
भनेपछि कानुनकै लागि तपाईँ बढी
जहाँसम्म मेरो आफ्नो जिल्लाको बिलोङ्स गर्ने सिन्धुपाल्चोक भएको हुनाले हो क्षेत्र नम्बर 2 मा केन्द्रले गर्ने भने अलि ठुला राष्ट्रिय गौरवकै आयोजना हो।
हो क्षेत्रमा 2 लाख कसरी चिनाउनुहुन्छ?
त्यो 2 लाख 5 लाखका होइन 50,000को बजेट हाल्यो कि हालेन भनेर हिसाब गर्छन्। फेरि मलाई पनि त्यो सुनाएका छन् साथीहरूले होइन, के गर्यो भन्दै बस्छन्। अब फलानाले 50,000 बजेट फलानामा राख्दैन भन्छ, केन्द्रले त त्यो बजेट राख्ने त होइन होइन, तर पनि ठुला गौरवका आयोजनाहरू सम्पन्न गर्ने हो।
हजुर।
त्यसो हुँदा मैले एकदमै प्राथमिकतामा देखेको सिन्धुपाल्चोकमा एउटा सुनकोशी थर्ड जलाशय आयोजना बन्दैछ, बन्नेवाला छ।
हजुर।
म आफै कानुन मन्त्री 75 सालमा मन्त्री परिषदमा भएको बेलामा हामीले त्यसको बजेट छुट्यायौँ, त्यसको अध्ययनको बजेट छुट्यायौँ र सिन्धुपाल्चोक जिल्ला, काभ्रे जिल्ला र रामेछापको पनि केही पहाडहरू वास्तवमा त्यो सुनकोशी तेस्रो जलाशय आयोजना बनायौँ भने लगभग 690 मेगावाट जतिको छ।
हजुर।
त्यो जलाशय आयोजना बनाउने भने चाहिँ सिन्धुपाल्चोक जिल्लाको र काभ्रे पलाञ्चोक जिल्लाको एउटा सेक्टरको कायापलटै हुन्छ।
ए
त्यसले विकासको एकदमै ठुलो फड्को मार्छ, एकदमै ठुलो कायापलट हुन्छ र यो चाहिँ सम्पन्न गर्ने 75मै हामी लागेर त्यसको अध्ययन गर्ने बजेट छुट्याएको कारणले त्यो चाहिँ मेरो प्रथम प्राथमिकता रहन्छ।
हजुर।
दोस्रो प्राथमिकता चाहिँ सडक यातायात नै हो। सडक यातायात चाहिँ मध्य पहाडी पुष्पलाल लोकमार्गलाई हामी सम्पन्न गर्छौँ।
किनकि त्यहाँ धेरै समस्या आएको छ होइन,
अब सम्भवतः 5-6 महिनाभित्र, आधी वर्षभित्रै मध्य पहाडी पुष्पलाल लोकमार्ग।
यातायातको धेरै दुःख खेप्नु परेको छ कि त्यहाँको बासिन्दाले।
अहिले त गाउँ गाउँमा घर घरमै बाटो पुग्छ, तर बर्खायाममा सबै बर्खै अल वेदर बनाउन सकेको छैन हो।
ए हो, बाटो बगाउने डुबान यो कुराहरू हुन्छ नि।
त्यस्तो त प्रकृतिसँग त मिलेर बस्ने हो, प्रकृतिले बेला बेलामा भत्काउँछ लान्छ, तर पनि फेरि बनाउने हो।
हजुर।
अनि त्यसो हुँदा अब हामीलाई मेलम्चीको बाढीले धेरै ठुलो क्षति पुर्याएको छ, अब त्यसबाट पनि हामीले चाहिँ निस्किनु छ बाहिर।
हो।
त्यसो हुँदा सडक यातायातको हिसाबले ठुला मूल सडकहरू छन् मेरो क्षेत्रपट्टि। अब लामीडाँडा 0 किलो हुँदै हेलम्बु पाँचपोखरीसम्म जाने सडकहरू छ, मेलम्चीसम्म कालोपत्रे भएको छ, साँखु भएर मेलम्ची कालोपत्रे भएको छ, बन्देउ भएर चौतारासम्म कालोपत्रे भएको छ, अर्नीको राजमार्ग पहिल्यै कालोपत्रे भएको सडक हो।
हजुर।
र मैले अघि नै भने मध्य पहाडी पुष्पलाल लोकमार्ग हामी सबभन्दा 5-6 महिनाभित्र कम्प्लिटै गर्छौँ।
ए
अनि अरू सडकहरू खास गरी अब सदरमुकामसँग जोडे सडकहरू, अरू पालिकाबाट सदरमुकामसम्म जोडे सडकहरू र मैले अर्को कमिटमेन्ट पनि गरेको छु। अब वडा सदरमुकाम भनौँ न, वडा कार्यालय 49वटा वडा छन् र 49वटा वडाका वडा कार्यालय जाने सडकहरू चाहिँ म अब यो 5 वर्ष कार्यकालभित्र बजेट कहाँबाट हुन्छ, अब पालिकाको हुन्छ कि प्रदेश हुन्छ कि सङ्घको हुन्छ, कहाँबाट हुन्छ, बजेट खोजेर लगाएर भए पनि मेरो कमिटमेन्ट चाहिँ छ सडक यातायातको हिसाबले। र अरू त हामी 100% विद्युतीकरण भएको जिल्ला हो। र खानेपानीमा केही समस्याहरू छन्, केही गाउँहरूमा अझै पनि राम्रो खाने
त्यहाँको जनता चाहिँ के चाहनुहुन्छ खासमा? आफ्नो उम्मेदवारसँग अपेक्षा हुन्छ नि त।
विकासमै अपेक्षा चाहिँ विकाससँगै जोडिँदो रहेछ।
ए
र मेरो टोलमा सामुदायिक भवन बनाउन 2 लाख हालेको हालेन भनेर हिसाब गरिरहेको हुन्छ होइन, तर सङ्घले त त्यसो गर्ने होइन, त्यो प्रदेश र स्थानीय तहले नै कानुन बनाउने हो, प्रदेश र स्थानीय तहले नै गर्छ।
हजुर। सधैँ त सङ्घले त कानुन बनाउनु पर्ने हो, विशेष भूमिका भनेकै।
र सङ्घमा पहिला त्यस्तो बजेट पनि थियो, पूर्वाधार कोष भनेर एकजना मान्यले को अगुवाईमा, फेरि मान्य एक्लैले मात्र होइन, त्यो समिति हुन्छ, समितिले निर्णय गरेर करिब करिब 3-4 करोड बजेट हुन्थ्यो। त्यसो गर्दाखेरि 10 लाखका 20 लाखका बजेट पनि छुट्याउने अवसर थियो, त्यो पनि अहिले छैन होइन, त्यस्तो छैन। त्यसो नहुँदा हामीले अलि ठुला आयोजनाहरू र मूलत अब सिन्धुपाल्चोकको मेरो क्षेत्रबाट खानेपानी आयोजना, मेलम्ची खानेपानी आयोजना हामीले सम्पन्न गऱ्यौँ पहिला, तर बाढीले अलिक क्षति पुर्यायो। अहिले खानेपानी काठमाडौँ आउँछ र काठमाडौँको जनतालाई सम्भवतः अहिले ट्याङ्कर गर्दै अब केही किनेर खानु पर्दैन होइन, पानी आएकै छ, पानीको लागि त्यति धेरै हाहाकार छैन।
हजुर। हजुर। ए एक घर एक धारा छ।
र म सबै काठमाडौँ छ त, काठमाडौँमा त छ, रिङ रोड बाहिर मेलम्ची खानेपानीको खाने सबै वितरण भइसकेको छैन, वितरणको चरणमा छ। अहिले दोस्रो चरणमा मेलम्ची खानेपानी विकास समितिले अर्को एउटा टेन्डरहरू अगाडि बढाएको छ र हामीले मेलम्ची खोलाबाट दैनिक 17 करोड लिटरको दरले पानी मेलम्ची काठमाडौँ पठाइरहेको हुन्छ। त्यसपछि तपाईँको चाहिँ अर्को याङ्री र लार्के दुईवटा नदीबाट अर्को 17 करोड लिटरको दरले पानी पठाउनेवाला छौँ र त्यो आयोजना अगाडि बढ्दैछ। र हाम्रो यति माग हो कि म अहिले आफूले प्रतिनिधित्व गर्दै गर्दा मेलम्चीबाट अथवा सिन्धुपाल्चोक क्षेत्र नम्बर 2बाट सिन्धुपाल्चोकबाट 3टा खोलाको पानी दैनिक 51 करोड लिटरको दरले तिनवटा खोलाको पानी काठमाडौँ आउँछ भनेपछि सिन्धुपाल्चोकलाई के गर्ने त? हो, यहाँनिर हो प्रश्न।
हो।
र मेरो नेतृत्व त्यसमै हुन्छ कि सिन्धुपाल्चोकमा बनाउनु पर्ने हर भौतिक पूर्वाधारहरू, सम्पन्न गर्ने, सिन्धुपाल्चोकको जनतालाई, हर जनतालाई घर घरमा धारा पुर्याउने, त्यही आयोजना, त्यत्रो आयोजना चाहिँ त्यत्रो पानी चाहिँ काठमाडौँ ल्याएपछि सिन्धुपाल्चोकलाई चाहिँ कोल्टो राख्न त मिलेन।
हो, छुटाउन मिलेन।
त्यसैले राज्यको जहाँ जहाँ नीति निर्माणको ठाउँ, जहाँ जहाँ बजेट बनाउने ठाउँ छ, तपाईँ मार्फत अहिले नै रेकर्ड गरिरहेको छु, म त भेट्छु, लड्छु।
ए
यदि कसैले तपाईँको चाहिँ बजेटमा यसो तलमाथि गर्न थाल्यो भने टेबल ठोक्नुपर्छ कि त्यहाँ के के गर्नुपर्छ, म त सबै गर्ने।
ए
किनभने हो पानी छोड्ने कुरामा हामी तयार छौँ। सिन्धुपाल्चोकको तिनटै नदीको पानी काठमाडौँ ल्याउने कुरामा हामी समर्थन गर्छौँ, त्यो आयोजना बनोस्। किनभने काठमाडौँ भने चाहिँ देशका 77 जिल्लाका जनता बस्छन् होइन, त्यहाँका जनताले खानेपानी पाउनुपर्छ, त्यहाँका जनताले चाहिँ अब भनौँ न पानीको अभावले उनीहरूलाई अप्ठ्यारो हुनु हुँदैन।
हो हो।
त्यसैले राजधानीलाई पानी दिने कुरा त यो देशलाई मात्र, अन्तर्राष्ट्रियलाई पनि हो, किनभने विदेशीहरू पनि यहीँ आइपुग्छन् होइन।
हजुर हजुर।
त्यसो भए पानी खुवाउने जस्तो पवित्र काम हामी सिन्धुपाल्चोकले गर्छ र म त्यसको अगुवाई गर्छु र सिन्धुपाल्चोकबाट त्यो पवित्र काम गर्छौँ।
अह अह
तर त्यति गरिसके पछाडि सिन्धुपाल्चोकलाई पनि यता राजधानीबाट हेर्नुपर्छ, नीति निर्माण गर्ने ठाउँबाट हेर्नुपर्छ, बजेट छुट्याउने मन्त्रालयहरूबाट हेर्नुपर्छ।
अह
हेरेन भने म त त्यहाँको प्रतिनिधि हुँ।
अह। अब सिन्धुपाल्चोक क्षेत्रमा दुई तपाईँको क्षेत्र होइन, विकासमा अघि छ कि पछि छ, कुन अवस्थामा छ?
अहिले चाहिँ यस्तो हो, मध्यम स्तरकै हो, धेरै एकदमै मैले काठमाडौँ जस्तो भयो भन्दिनँ होइन।
ए हजुर।
मूल सडकहरू अहिले कतिपय सडकहरू कालोपत्री भइसकेको छ, कतिपय अब क्रममा छ, बन्दैछ। मैले त्यही भने कि अब हामी 5 वर्षभित्र हामी सम्भवतः सक्छौँ, मैले त्यही भएर प्रतिबद्धता जाहेर गरेको छु। हर 49वटा वडाको वडा कार्यालय कमसेकम जाने सडकहरू चाहिँ हामी कालोपत्री गर्छौँ, त्यो पक्की बनाउँछौँ। तर फेरि सडक पक्की भने चाहिँ कालोपत्री मात्र भन्ने हाम्रो कन्सेप्ट छ नि, यो पनि होइन। सडक त तपाईँ पक्की बनाउनु भने त त्यहाँ ढुङ्गा ओछ्याएर पनि त पक्की सडक हुनसक्छ होइन, स्थानीय साधन स्रोत प्रयोग गरेर पनि पक्की हुनसक्छ।
ओ हो, हजुर।
तर यसो कालोपत्री नै गरेपछि मात्रै यो चाहिँ पक्की भयो भन्ने हाम्रो कन्सेप्ट छ नि, यो पनि गलत हो। त्यसैले अब होइन,
काम चलाउ विकास त होइन नि, कतिपय त्यो विगतमा भएका छन् के होइन, विकासको नाममा ठगीहरू पनि भएका छन्।
हो, त्यसैले अब के के हुन्छ भने सडक यातायातको हिसाबले हामी त्योतर्फ अगाडि बढेकै छौँ।
हजुर।
र अहिले सम्भवतः कुनै पनि टोल सिन्धुपाल्चोकको होइन, केही केही टोल अब आइडेन्टिफाई गर्यो भने केही टोल बाँकी होलान्, तर कुनै पनि टोल भने हिजो गाविस हुँदाखेरिको वडा भनौँ न, तपाईँको चाहिँ सडकले नछुएको टोल छैन अब।
हजुर।
किन हर एभ्री इन्डिभिजुअल व्यक्ति उसले आफ्नो घरमा कमसेकम बाइक लिएर जान सक्छ, त्यो अवस्थामा छ, हो, त्यो पहुँचमा छ।
अब शिक्षा स्वास्थ्यतर्फ ए त्यो पहुँचमा छ। अह
र शिक्षाको हिसाबले तपाईँहरू पनि आउनु भने क्यामेरा लिएर आउनु होला।
अह
शिक्षा पूर्वाधारको हिसाबले विद्यालय भवन हामीले भूकम्पपछि यति राम्रा भवनहरू बनायौँ, काठमाडौँतिर राम्रै पैसा कमाएका निजी विद्यालयका भन्दा राम्रा भवन हाम्रो सरकारी विद्यालयको सिन्धुपाल्चोकमा छ र धेरै सुन्दर भवनहरू बनेको छ।
अह।
अब भौतिक पूर्वाधार भवन बनाउनु पर्ने छैन, यद्यपि हामीले आउनु पर्दैन हो।
पढ्नको लागि काठमाडौँतिर अन्य जिल्लामा जानु पर्दैन।
जहाँसम्म तपाईँको चाहिँ क्वालिटीको कुरा छ, कमजोर छ, हो, यसमा सुधार गर्नुपर्छ।
हो।
त्यसैले क्वालिटी कमजोर भएको हुनाले क्वालिटीलाई सुधार्ने कसरी भनेर शिक्षाकोमा पनि मेरा केही प्रस्तावहरू छन्। म त भन्छु बिहान सिफ्ट नै बिहान चालु होइन, एजुकेसन विद्यालय शिक्षा नै बिहान चलाउँ। दिउँसो त त्यो भवन त कहाँ खाली भयो नि, खाली भयो भने त्यो खाली भएको भवनमा दिउँसो चाहिँ प्राविधिक शिक्षा चाहिँ प्राविधिक चाहिँ ट्रेनिङ चलाउँ, अनि बिहान आएको विद्यार्थीलाई पनि दिउँसो प्राविधिक ट्रेनिङ चलाउँ, 8देखि माथिलाई सबैले चलाइदिए हुन्छ।
हजुर।
अनि त्यति गरिसके पछाडि मलाई लाग्छ तपाईँको चाहिँ दुईटा शिक्षा दुईटा विषय जोड्नै पर्छ, नैतिक शिक्षा जोड्नै पर्छ, व्यावसायिक शिक्षा जोड्नै पर्छ, विद्यालय शिक्षामा जोड्नै पर्छ।
हजुर। हो हो, सिपमूलक शिक्षा चाहियो हामीलाई,
हो, त्यो दुईटा जोड्नै पर्छ। र म चाहिँ यो भन्छु र अझ म त के भन्छु भने अहिलेको नवजवान युवा पुस्तालाई त्यही विद्यालयमा नयाँ कोर्स थप्नुपर्छ भन्ने भन्छु कि खास गरी अहिले डिजिटल युग छ, एआईको जमाना छ, त्यसमाले एआई तपाईँको चाहिँ कन्टेन्ट क्रिएट गर्न सक्ने खालका क्षमता विकास गर्नको लागि सानैदेखि उसलाई चाहिँ त्यो कोर्स नै डेभलप गरेर अगाडि लानुपर्छ भन्ने मान्यता राख्छु।
रोजगार दिने शिक्षा चाहियो। हजुर। ओ, एआईको जमाना छ।
पार्लियामेन्टमा आएपछि यो कुरो त उठाउँछु, लड्छु। र नवयुवा पुस्तालाई पनि तपाईँको चाहिँ उनीहरूलाई यहीँ बसेर विश्वको जुनसुकै कुनाको पनि जब गर्न सक्ने होइन, अनलाइन विधिद्वारा हो हो
होइन, पैसा घरमै छ, परिवारभित्रै छ पैसा, समुदायमै छ, मेरो क्षेत्रमा पैसा छ भन्ने कुरा देखाउनु पर्यो।
हो हो, त्यो कुरा देखाउने हो हो।
अवसर आफ्नै देशमा देखाउनु पर्यो, आफ्नो क्षेत्रमा देखाउनु पर्यो के।
त्यसरी चाहिँ अब विद्यालय शिक्षामा त्यसरी सुधार गर्न लाग्छ।
तपाईँलाई भोट हाल्ने युवा पुस्ता त छन् नि त, जेन्जी पुस्ता छ नि त, त्यो जेन्जी पुस्तालाई तपाईँले रोजगार नेपालमै दिलाउन सक्नु पर्यो क्या।
हो हो, उहाँहरूलाई दिने भने चाहिँ अहिले कोर्समा जस्तो विद्यालय कोर्समै तपाईँको चाहिँ एआई र कन्टेन्ट क्रिएट गर्ने सम्बन्धित तालिमहरू त्यो सम्बन्धी कोर्सहरू अनि विद्यालय शिक्षामै किन नहाल्ने, होइन?
हजुर।
त्यसरी हाल्न सक्यौँ भने कोही विद्यार्थी अथवा कोही पढे पछाडि विदेश हो पलायन भए, डिग्री गरेर पलायन भयो, होइन?
हेर्नु त उच्च शिक्षामा पलायन भएका छन् हाम्रा, पैसा गएको छ, जनशक्ति गएको छ।
पलायन नहोस्, देशभित्रै रोजगारी होस् भन्ने कुरामा यदि त्यसरी चाहिँ पहिल्यैदेखि हामीले अब किनभने युग अब नयाँ ढङ्गले अब त तपाईँको चाहिँ डिजिटल युग नै प्रवेश गरिसक्यो।
हजुर।
अबको मलाई लाग्छ अब 40-50 वर्ष डिजिटल युगमै रहन्छ होला जस्तो लाग्छ, होइन? त्यसैले अब यदि त्यसै हो भने अहिलेको नवजवान नवयुवा पुस्तालाई उनीहरूलाई रोजगारी देशभित्रै सिर्जना गर्न त यो तपाईँको चाहिँ डिजिटल चाहिँ नेपाल बनाउने कुरामा हामी लाग्नु पर्यो नि। र त्यो लाग्नको लागि मेरो चाहिँ प्रस्ताव के हो भने विद्यालय शिक्षामै त्यो कोर्सहरू जोड्ने हो, अनि मात्रै डिजिटल नेपाल बनाउन सकिन्छ।
स्वास्थ्यमा के छ त? स्वास्थ्यमा कुन अब?
र स्वास्थ्य चाहिँ अहिले हामीले 5वटा पालिका हो मेरो निर्वाचन क्षेत्रमा, 5वटा पालिकामा पालिका अस्पताल हामीले बनाइसक्यौँ।
हजुर। ए।
जति बेला म आफै मन्त्री नै थिएँ, प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले बजेटमै घोषणा गर्नुभयो 753वटा पालिकाहरूमा पालिका अस्पताल बनाउने हामीले घोषणा गऱ्यौँ। त्यो घोषणा अनुसार पहिलो चरणमा हामीले 396वटा अस्पताल प्रधानमन्त्रीज्यूले, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले उहाँले शिलान्यास गर्नुभयो र हामी विभिन्न पालिकाका अस्पतालहरू शिलान्यास गर्न हामी पुग्यौँ र यहाँ चाहिँ डिजिटल उसबाट चाहिँ केपी शर्मा ओलीले उद्घाटन शिलान्यास गर्नुभयो र 5वटा अस्पताल बनेको छ र प्रादेशिक अस्पतालको रूपमा जिल्ला अस्पतालमा भव्य भवन बनिसकेको छ, उद्घाटन भइसकेको छ।
हजुर। हजुर।
अब केही पालिका अस्पतालहरू सञ्चालनमा आइसकेको छैन, भवन बनिसकेको छ। त्यसैले त्यहाँको जनशक्ति र त्यहाँको चाहिँ अस्पताल चलाउन चाहिने इक्विपमेन्टहरू त्यो जुटाउनु बाँकी छ। त्यस पछाडि सबै पालिकाहरूमा 15 देखि 25 शय्याका अस्पतालहरू बनिसकेका छन् र यसलाई कतिपय प्रादेशिक अस्पतालको रूपमा र हर तपाईँको चाहिँ वडामा स्वास्थ्य चौकीहरू छन्, बर्थिङ सेन्टरहरू छन् र सरकारले नै पहिलादेखि हामी सरकारमै हुँदादेखि हामीले निर्णय गरेका छौँ धेरै थरीका अस्पतालहरू गाउँमा निःशुल्कै पाइन्छ।
हजुर। हजुर। जे होस् एमाले यो क्षेत्रलाई विकास गर्ने बजेट पुर्याएको छैन, बजेट लगेकै छैन।
हो हो निःशुल्कै पाइन्छ, हो एकदमै हो लगेकै छ। र अहिले चाहिँ त्यो भवनहरू बनिसकेका चाहिँ अस्पतालहरूलाई मैले भने अब मेरो दायित्व के हुन्छ भने त्यहाँ चाहिँ विशेषज्ञ डाक्टरहरू लगेर जनशक्ति पुर्याएर त्यस पछाडि स्वास्थ्य इक्विपमेन्टहरू जोडेर ती अस्पतालहरूलाई सञ्चालन गर्नुपर्नेछ।
अब सिन्धुपाल्चोकवासी विशेष गरी पर्यटन क्षेत्रमा व्यावसायिक पनि हुनुहुन्छ धेरैभन्दा धेरै होइन, व्यावसायिक मैत्री कानुनको पनि अभाव छ नि है त्यहाँ?
एकदमै हामीले जस्तो मैले चाहिँ के देख्छु भने सिन्धुपाल्चोक चाहिँ हेलम्बु पाँचपोखरी क्षेत्र हो मेरो निर्वाचन क्षेत्र र त्यहाँ गुफा डाँडा एउटा क्षेत्र छ, त्यो गुफा डाँडालाई हामीले जलवायु पार्कको रूपमा डेभलप गर्दैछौँ।
हजुर।
त्यसलाई अलि त्यो ढङ्गले एउटा विश्वको ध्यान आकर्षण होस् भनेर जलवायु पार्कको रूपमा त्यहाँ डेभलप गर्दैछौँ।
हजुर।
अरू धेरै डाँडा काँडाहरू छन् जो चाहिँ एकदमै अब जस्तो आमायङ्ग्री भनेपछि एकदमै चर्चित धार्मिक पर्यटनको हिसाबले त्यो हेलम्बु क्षेत्रमा पर्छ।
हजुर। प्रचार प्रसार भएको छ त तिनीहरूको?
हेलम्बु एकदमै हेलम्बु पाँच पोखरीको ठ्याक्कै सिमानामा पर्छ र त्यसपछि पाँच पोखरी आफैमा एउटा चाहिँ पवित्र तीर्थस्थल हो। हेलम्बु आफैमा एउटा चाहिँ पहिला एकदमै ठुला विद्वानहरूले खास गरी बुद्धिस्ट धर्मगुरुहरूले तपस्या गरेको ठाउँ हो, होइन?
हजुर।
त्यसैले यो क्षेत्रलाई एकदम पर्यटकीय हिसाबले लाने र अझ म तपाईँलाई के भनौँ भने मेलम्ची घ्याङ र तार्के घ्याङ जस्ता ठाउँहरू मैले नामै लिएँ कि त्यो चाहिँ नेपालमा सबभन्दा पहिलो होमस्टेको कन्सेप्ट त्यहीँबाट हो।
ए
अहिले होमस्टे अरू ठाउँमा छ, तर सबभन्दा पहिलो होमस्टेको कन्सेप्ट चाहिँ त्यहीँबाट सुरु भएको हो।
सुरु भएको। हजुर।
नेपालमा पर्यटनको होमस्टेको चाहिँ कन्सेप्ट त्यहीँबाट सुरु भयो। त्यसलाई अलिक जगेर्ना गर्न सकेको छैन। त्यहाँका नागरिकहरू अलि बढी काठमाडौँ काठमाडौँ हुँदै विदेश गएको कारणले त्यो ठाउँहरू सबै खाली भएका छन्।
हजुर।
त्यस कारणले अलिकति हामी त्यसलाई फेरि अहिले नयाँ ढङ्गले लान सकेको छैन। तर पनि हेलम्बु, पाँचपोखरी र अनि इन्द्रावतीमा जल यातायातको हिसाबले बनाएर मलाई लाग्छ त्यो क्षेत्रको पर्यटनको विकासमा यता शिवपुरी मणिचुडहरू पनि त्यतैपट्टि पर्छ।
हजुर हजुर। अलिकति व्यापारीहरू निराश हुनुहुन्छ, उहाँलाई उत्साहित गर्नको लागि चाहिँ के गर्नुहुन्छ तपाईँ?
यसमा चाहिँ यस्तो हुन्छ, हाम्रो लगानीको हिसाबले खास गरी 24 गते पछिको जुन देशमा एकदमै ठुलो भयावह स्थिति पर्यो त्यस पछाडि लगानीकर्ताहरू सबै निरुत्साहित भएका छन् र उनीहरूलाई उत्साही बनाउनको लागि देशमा स्थिर सरकार चाहिन्छ।
हजुर। ओ हो
स्थिर सरकार आउनको लागि अहिलेको निर्वाचन भने चाहिँ हामी 84मा गर्थ्यौँ, जम्मा जम्मी अब 2 वर्ष अगाडि निर्वाचन सर्यो।
ओ
त्यो 22 र 23 को विद्रोहपछि के भयो त मुलुकमा भन्दा निर्वाचन 2 वर्ष अगाडि सर्यो।
हजुर।
अनि कोही एउटा पार्टीका उम्मेदवार बन्यो होला, कोही एउटा नयाँ पार्टी दर्ता भयो होला, हुन त केही भएन, अरू थोक त केही भएन नि, अनौठो त केही पनि भएन, जम्मा जम्मी निर्वाचन अलि अगाडि सर्यो।
हजुर। अनौठो केही पनि भएन नि। हजुर। हजुर।
त यति हुनु थियो त 84मै निर्वाचन हुन्थ्यो, आरामले हुन्थ्यो, दलहरू त्यति बेला पनि दर्ता गर्न पाइहाल्थ्यो।
ओ
त्यसैले केही मान्छेहरूलाई प्रस्तुत गर्ने जस्तो मात्र भयो कि अहिले यो प्लेटफर्म प्रस्तुत गर्ने प्लेटफर्म बने जस्तो मात्र भयो।
ए प्लेटफर्म जस्तो।
त्यसैले तपाईँको चाहिँ तर पनि जनताले के बुझ्नु हो, जनताले के बुझ्नु जरुरी छ भने दलहरू राम्रोसँग छान्नुहोस्, तपाईँहरूको स्वतन्त्र अधिकार छ, तर छान्दाखेरि बनाउनेहरूलाई छान्नुहोस्, अरू केलाई छान्नुहुन्छ तपाईँहरूको कुरा, तर अलिक बनाउनेलाई छान्नुहोस्।
मैले भन्न खोजेको यो विपक्षको निकास हो। अब शेर बहादुर तामाङलाई किन चुनाव भोट दिने?
त्यसो हुँदा अलि स्थिरता आउला, बहुमत आउला, होइन, स्थिरता होला।
हजुर।
त्यस पछाडि चाहिँ अनि तपाईँले भने जस्तो लगानीको वातावरण त्यसपछि मात्रै जुट्छ र लगानीकर्ताहरूले लगानी गरेन भने त देश त छिटो बन्दै बन्दैन।
अब शेर बहादुर तामाङलाई नै किन जिताउने त, किन रोज्ने, तपाईँलाई नै मत किन खसाल्ने?
अब मैले अघिदेखि जति व्याख्या गरेँ यिनै कारण हुन्, मैले मेरा समृद्धिका योजनाहरू छन्।
हजुर। ए मतको पछुतो त हुँदैन नि होइन, अपमान हुँदैन नि।
किन हुनु, एकदमै म त त्यो क्षेत्रमा निरन्तर नै जनताको साथमा छु, मैले निरन्तर काम गरिरहेको छु र देशकै लागि पनि बोलिरहेको छु र केही एजेन्डाहरू, राष्ट्रिय एजेन्डाहरू छन् मेरा एजेन्डाहरू।
हजुर।
त्यस कारणले कहिलेकाहीँ हो, म जति बेला स्वास्थ्य मन्त्री भएँ 19 दिन भएको हो र मै हो कोरोनाको खोपको निर्णय गर्ने चाहिँ मन्त्री, होइन?
हजुर। ए
मभन्दा अगाडि अरू मन्त्रीहरू थिए होला, सक्नु भएन नि त, तर म आए पछाडि जनताले खोप लाउन पाए नि, खोप लाउन पाए।
हजुर।
र त्यति बेलै मैले स्वास्थ्य बिमाको कुरा उठाएको थिएँ र स्वास्थ्य बिमा चाहिँ 100% बिमाको कन्सेप्टमा UHC universal health कभरेजको पोलिसीमा म जान सकिन्छ भन्ने मेरो मान्यता हो कि कोही एउटा चाहिँ नागरिकले बिमामा प्रवेश गरे पछाडि उसको उपचार चाहिँ 100% होस् र त्यो पोलिसीमा जान सकिन्छ।
हजुर।
त्यो भनेको चाहिँ उसलाई जुनसुकै रोग लागे पनि जतिसुकै खर्च हुने भए पनि बिमामा पसे पछाडि उसलाई बिमाले बेहोर्ने हो र यो पोलिसीमा जान सकिन्छ भन्ने मान्यता म देख्छु, सकिन्छ फेरि।
हजुर।
तर अब अहिलेको जस्तो पोलिसीले सक्दैन फेरि, अहिले जुन पोलिसी छ अब यो फेल हुन थालिसक्यो, सरकारले भुक्तानी गर्न नसक्ने अवस्थामा पुगिसक्यो।
अह। ओ हो।
त्यसैले यस्तो यो तरिकाले हुँदैन, नयाँ ढङ्गले चाहिँ यसलाई परिभाषित गर्नुपर्छ, नयाँ ढङ्गले रिस्ट्रक्चरिङ गर्नुपर्छ। त्यसको लागि चाहिँ म सक्छु, म तयार छु र जनतालाई
एकपटक फेरि पनि तपाईँलाई अवसर दियो भने तपाईँले काम गरेर परिणाम देखाउने गरी
सकिन्छ एकदमै। नेपाली जनतालाई बिमामा प्रवेश गरे पछाडि उसको स्वास्थ्यको, उसको उपचारको ग्यारेन्टी हुनु पर्यो नि, होइन?
अलमलमा पर्नु पर्दैन।
हो, यो पोलिसीमा जान सकिन्छ भन्ने मान्यता राख्छु हेल्थ सेक्टरमा।
हजुर।
त्यसैले हर क्षेत्रमा हामीले चाहिँ अब खास गरी अब भनौँ न अझै थप समृद्धिका योजनाहरू मेरो पार्टी अध्यक्षज्यू, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, प्रधानमन्त्रीकै प्रधान होइन, तपाईँको चाहिँ त्यही भएर त हामीले घर घरमा ग्यास पुर्याउने भनेर ग्यासको उत्खनन गर्दैछौँ त।
हजुर। उहाँले फेरि घर घरमा ग्यास पुर्याउने कुरा गर्नु भएको छ आजभोलि। ए
उत्खनन गरियो, ग्यास छ भन्ने त पत्ता लाग्यो नि। अब अहिलेको चाहिँ यो बाडङ बुडुङले अब त्यो पनि रोकियो, होइन? अब हामी आउँछौँ, फेरि बनाउँछौँ, उत्खनन गर्छौँ, ग्यासले ती नेपालकै ग्यास चाहिँ हामी उत्पादन गरेर जनतालाई वितरण गर्छौँ।
ए
त्यसले यो त सम्भावना छ नि त। तर अर्को म तपाईँलाई अझै एउटा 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 दिएँ मैले, होइन?
ठिक छ। हजुर।
जस्तो हामी हाइड्रो भन्छौँ नि, केपी ओली नै हिजो प्रधानमन्त्री हुँदाखेरि बिजुली किन्ने सम्झौता गर्नुभयो, हामी लोड सेडिङ मुक्त भयौँ।
हजुर हजुर।
त्यसपछि बिजुली बेच्ने सम्झौता गर्नुभयो, बर्खामा बढी भएको बिजुली पनि बेच्न थाल्यौँ, अलिअलि पैसा पनि कमाउन थालियो।
हजुर।
उहाँ नै प्रधानमन्त्री हुँदाखेरि हो, अरू कसैले फेरि राज्यले गर्ने निर्णय हो नि, कोही एउटा कर्मचारीले गर्ने निर्णय त होइन त, त्यो त राज्यले गर्ने निर्णय हो। तर हामी देख्छौँ कोही एउटालाई अब अलिकति हाइलाइट गऱ्यौँ होला। त्यसैले म त के देख्छु भने विद्युत क्षेत्रमा, ऊर्जाको क्षेत्रमा नेपालले अब नेपाली जनतालाई घरायसी प्रयोजनको बिजुली निशुल्क दिन सकिन्छ भन्ने ठाउँमा म छु, म त्यो सम्भावना देख्छु।
ए
किन सम्भावना देख्छु भन्दा जस्तो अहिले भर्खरै तपाईँ मार्फतै भने हामी चाहिँ कर्णाली चिसापानी आयोजनाको अध्ययन गर्दैछौँ। अध्ययनमा म तपाईँ मार्फत पनि भन्न चाहन्छु, अध्ययनमा अहिले करिब करिब 10,600 मेगावाटको अध्ययन भइरहेको छ, तर त्यो 18,000 मेगावाटको अध्ययन गर्नुपर्छ भन्ने म मान्यता राख्छु।
हजुर।
त्यो अलिकति हाइट राखेर करिब करिब 30 मिटर जति हाइटको चाहिँ ड्याम बनाउने हो भने 18,000 मेगावाट हुन्छ भन्ने मैले बुझेको छु। त्यसैले 18,000 मेगावाटकै लागि अध्ययन गरौँ। 18,000 मेगावाट चाहिँ एउटै जलाशय आयोजनाबाट बन्छ भने अर्को दोस्रो थ्री गर्जेस भयो नि त, चाइनाको थ्री गर्जेस प्रोजेक्ट भन्यो भने त 22,000 मेगावाटको हो।
ए भनेपछि हाम्रो भविष्य त्यहाँसम्म सोच्नु भएको तपाईँहरूले।
त्यहाँ छ। एउटै आयोजनाले देशको गेम चेन्ज हुन्छ, देशको गेम चेन्ज एउटै आयोजनाले हुन्छ।
अँ अह।
यदि त्यो 18,000 मेगावाट विद्युत चाहिँ बनाउने हो भने ठिक छ नि त, भारतसँग नै हाम्रो छिमेकी भारतलाई नै चाहिन्छ त ऊर्जा, हात मिलाउँ, त्यो बनाउन उसैलाई दिउँ। तर नेपाललाई त्यो बनाएर उसले बिजुली लगे बापत नेपाललाई तपाईँको चाहिँ यहाँ म अझै क्लियर टुङ्ग्याउँछु, 20% बिजुली फ्री नेपालले पाउने गरी सम्झौता गरौँ।
अब ल ठिक छ। हजुर। अँ
20% बिजुली फ्री पाउने भने 18,000 मेगावाटको 20% भने त 3600 मेगावाट भयो नि त। 3600 मेगावाट भने त अहिले प्राधिकरणलाई नै सोध्नुहोस्, नेपाली जनताले घरायसी प्रयोजनको विद्युत कति चाहिन्छ भन्दा 3000 मेगावाट भए पुग्छ। भनेपछि त एउटै आयोजनाबाट तपाईँले 3600 मेगावाट पायो भने जनतालाई निशुल्क बिजुली दिन सकिँदैन, अनि अरू बिजुली त उतै बेचे भयो। त्यसो भएको हुनाले यो सम्भावनाको बिचमा हामी छौँ। हामीले मित्र राष्ट्रहरूसँग दुश्मनी गरेर, झगडा गरेर, गाली गरेर होइन, हात मिलाएरै नेपाल राष्ट्रलाई बनाउन सकिन्छ।
हजुर।
तर अब मित्र राष्ट्रहरूले पनि हामीलाई होइन बिगार्न खोजिरहेको
तर एमाले धेरै सपना देखाएको छ नि, सुखी नेपाली समृद्ध नेपाल कहाँ गयो होइन? अरू धेरै सङ्कल्पहरू तपाईँले बाँड्नु भएको छ नेपाली जनतालाई, त्यो पुरा हुन सकेको छैन।
हो, यही त होइन होइन।
फेरि अहिले तपाईँले यो कुरा गर्दै हुनुहुन्छ, सपना मात्रै बाँड्ने पार्टी हो नेकपा एमाले।
अब के भयो भने हो, त्यही सपना देख्ने, त्यही समृद्ध नेपाल सुखी नेपाली भन्ने, त्यसको अगुवाई गर्ने केपी ओली होइन, पाए त्यसलाई बालौँ भनेर हिँडे नि मान्छे होइन, काम गर्दै थिए नि त, पाएसम्म त केपी ओलीलाई बाल्छु भनेर हिँडे नि मान्छे होइन र होइन।
हजुर हजुर।
कति अपराध गर्न खोज्यौँ हामीले, त्यति मात्र गरेन, मुलुकका धेरै संरचनाहरू हिजो पहिला चन्द्र शमशेरले बनाएको सिंहदरबार पछि कति 90 कि 96 सालतिर कतितिर आग लागि भयो भन्छन्, कति सालतिर होइन। त्यस पछाडि त्यो सिंहदरबार भूकम्पले ढल्यो 72मा, अनि त्यो सिंहदरबार फेरि केपी ओली नै प्रधानमन्त्री हुँदा बनायौँ। अनि बनाउँछु देश गर्छु, पुरानोले गरेन भन्नेहरू के रहर लाग्यो त त्यहाँनिर आगो बाल्न, के रहर लाग्यो होइन? त्यो त सिंहदरबार मात्र जलेन नि, त्यहाँभित्र रहेका धेरै चिजहरू जले, नोक्सान भए, त्यसको पूर्ति कसरी हुन्छ त अब होइन?
धेरै कुराहरू नोक्सान भएको छ।
त्यसैले म त के देख्छु भने हो मन जल्या छ।
धेरै नेपालीको मन पनि जलेको छ।
त्यसैले केपी ओलीले के बिगार गर्यो त? खाइदिए त कसैको थिएन होइन। तर पनि अब तपाईँको खास गरी अब के हो 23 गते होइन, ठिक छ, 23 गतेको निष्पक्ष दिन्छौँ हामी, निष्पक्ष छानबिन गर्छौँ।
तर यो जवाफ त एमाले दिनुपर्छ होला नि त, कहिले दिनुहुन्छ भन्नुहोस् त?
अहिलेको सरकारले अब निर्वाचनको सरकार हो, यद्यपि उसले छानबिन गर्न नसकेला, गरेछ भने पनि बायसनेस राखेर छानबिन गरेको कुरालाई हामीले मान्दैनौँ। तर हामी 21 पछाडिको निर्वाचनपछि आउँछौँ, सरकार बनाउँछौँ, त्यसको निष्पक्ष छानबिन गर्छौँ।
ए सरकार त त्यतिकै बन्दैन होला नि त, फेरि भावनाले बन्दैन।
हो, निष्पक्ष छानबिन गर्छौँ।
सरकार बन्नलाई त सिट जित्नुपर्ने होला, बहुमत ल्याउनु पर्ने होला, पहिलो पार्टी बन्नुपर्ने होला, त्यो छ।
पर्छ पर्छ छ, हामी त्यो विश्वास छ, नेपाली जनताले बनाउनेकै पक्षमा भोट हाल्छन् भन्ने हामीलाई विश्वास छ।
ए
होइन, बिगार्ने, जलाउने, डढाउने त्यही पक्षमा चाहिँ भोटै हालेछ भने त के लाग्छ त होइन? त्यो त जनताले नै छनौट गर्ने विषय हो नि त। त्यसैले हामीलाई चाहिँ के विश्वास छ भने नेपाली जनताले बनाउने पक्षमै भोट हाल्छन् र हामी यो जति संरचनाहरू डढ्यो होइन, यी सबै संरचनाहरू बनाउँछौँ।
ए
यद्यपि 23 गते जुन 19 जना अब बालबालिकाहरू, त 19 जना बालबालिकालाई स्कुलको ड्रेससहित लिएर जाने को?
हो हो।
त्यो त चाह्यो, त्यो त हामी खोजी गर्छौँ। किनभने जुलुसमा कोही पनि स्कुलका बालबालिकालाई ड्रेससहित लिएर जान पाइँदैन। विश्वको कुनै पनि संयुक्त राष्ट्रको कुनै बडापत्रले त्यसको अनुमति दिँदैन। कसले लिएर गयो? लिएर गएर किन उक्सायो, किन हुल्दियो त्यहाँ होइन? त्यो चाहिँ दुर्घटना हुने ठाउँसम्म किन हुल्न लिएर गए? हो, यहाँनिर प्रश्न हो। त्यसले त्यसको निष्पक्ष छानबिन हुनुपर्छ। यद्यपि त्यति बेला हामी सरकारको अगुवाई गऱ्यौँ, हो त, भने मैले भन्छु, यद्यपि मैले भने नि त्यति बेलाको सरकारको अगुवाई एमालेकै भएको हुनाले हामी नैतिक जिम्मेवारीमा छौँ, तर त्यसको निष्पक्ष छानबिन हुनुपर्छ।
एमाले सघाएको छैन भन्छन्, छानबिनको लागि आयोग बन्यो, तपाईँले खोइ त।
हुन्छ,
अनि घरमा गएर बयान लिनुपर्ने स्थिति आयो नि त, हेर्नुहोस् त।
निष्पक्ष छानबिन हुनुपर्छ, हुन्छ।
हजुर।
कसैले गरेन भने हामी गर्छौँ र कसको हात रह्यो त्यसमा होइन, कसको हात रह्यो? हामी अहिले पनि भनिरहेका छौँ हाम्रो हात छैन, हाम्रो हात छैन।
ए
हामी सरकारको अगुवाई हुनुको नाताले, त्यति बेला हुनुको नाताले हाम्रो नैतिक जिम्मेवारी रहन्छ, तर हाम्रो हात छैन। त्यसैले त्यसैलाई देखाएर अनि त्यसपछि मुलुक जलाउने कुरा अर्को अपराध हो। त्यसैले अहिले भन्छ नि 76 76 76 भित्र त तपाईँको चाहिँ लुटपाट गर्न, भाटभटेनी सुपर मार्केट लुटपाट गर्न जाँदाखेरि आगो लागि हुँदा त्यहाँ जलेका समेत नाम जोडेर 76 भन्ने 19को कुरा हो।
ए
त्यो 23 गतेको 19को कुरा हो, त्यसको पनि निष्पक्ष छानबिन हुनुपर्छ। र अरू को को कहाँ कहाँ डढे हामीले सरकारले चाहिँ जिम्मा लिनुपर्छ। त्यति बेलाको सरकारले खास गरी पुलिसहरूलाई मारिएको छ होइन, पुलिसकै हतियार खोलेर पुलिसलाई मारिएको छ, हो त्यो अपराध गरेको छ, हो यस्ता धेरै चिजहरूको छानबिन जरुरी छ।
ओ
अहिले निष्पक्ष भयो ओके, निष्पक्ष भएन छानबिन भएन भने हामी आउँछौँ। तपाईँले अघि नै प्रश्न गर्नुभयो आउने के आधार छ, आउँछौँ हामी।
ए तपाईँहरू आरामले आउनुहुन्छ त्यसो भए।
जनताप्रति हाम्रो विश्वास छ, एकदम जनताप्रति हाम्रो विश्वास छ।
ए देशभरि माहौल छ नेकपा एमालेको, जित्ने माहौल छ, बनाएको छ?
किनभने नेपाली जनतासँग नेकपा एमाले पूर्ण जोडिएर बसेको पार्टी हो र जनतासँग निरन्तर जनताको समीपमा रहेको पार्टी हो र नेपाली जनताले सधैँ नेकपा एमालेलाई राम्रोसँग समर्थन गरेका छन्, आशीर्वाद दिएका छन् र नेपाली जनताकै भरोसामा छौँ हामी।
हजुर।
हामी जनताले जे फैसला गर्छ।
तर कतिपटक दिने भन्ने हो के नेकपा एमालेलाई कतिपटक मत दिने हो के, यो पनि प्रश्न बनाएको छ कि जनताको।
अब
जतिपटक दिँदा नि हुँदैन।
होइन होइन होइन, यो चाहिँ यस्तो हो, यो चाहिँ काङ्ग्रेसलाई भोट नहाल्नेले काङ्ग्रेसलाई त्यसो भन्छन्, कतिपटक दिने भन्छन्। एमालेलाई भोट नहाल्नेले एमालेलाई कतिपटक दिने भन्छन्।
ए
एक पटक भोट नदिनेले एमालेलाई कतिपटक दिने भन्छन् के?
ए
एकचोटि भोट हालेर देखाउ न, अनि कतिपटक प्रश्न त्यसपछि गर के।
अँ
एमालेका मतदाताले, एमालेका जनताले त एमालेलाई नै त मत हालिरहेका छन् त, होइन? 48 सालदेखि हामी निर्वाचनमा छौँ, निरन्तर एमालेलाई मत हालेका छन्, होइन? र
अहिले खस्क्यो एमाले भन्छन् कि यो जेनजी मुभमेन्ट पछि चाहिँ अलिक कमजोर भयो।
होइन, यो चाहिँ 21 गतेको निर्वाचनपछि मात्रै भनौँला यो कुरा, होइन?
ए त्यति विश्वास छ तपाईँलाई होइन जनताप्रति,
अब 21 गतेको हामीलाई त बहुमत, नेपाली जनताले बहुमत दिन्छन् भन्ने विश्वास छ।
बहुमतको सरकार तपाईँहरूले बनाउने।
बहुमत सहित हामी
अनि केपी शर्मा ओलीलाई फेरि पनि प्रधानमन्त्री बनाउने घोषणा किन गर्नुभयो?
बनाउँछौँ, किनभने उहाँसँग मुलुक बनाउने भिजन छ, मुलुक बनाउने भिजन छ।
के को लागि बनाउने उहाँलाई प्रधानमन्त्री?
उहाँ राष्ट्रियताको एउटा चाहिँ खम्बा हो, देशको सीमा मिच्दाखेरि त्यसको पहरेदारी गर्न सक्ने, ठिङ्ग उभिन सक्ने व्यक्तित्वै उहाँ हो, होइन? उहाँको अगुवाईमा देशका चाहिँ समृद्धताको धेरै भौतिक पूर्वाधारहरू निर्माण भएका छन्। अब उहाँकै सपना हो नि, उहाँले चाहिँ सुनकोशी नदीलाई मरिन डाइभर्ट गरेर तराईका चाहिँ 6-7 वटा जिल्ला सिँचाइ गरेर 1,22,000 हेक्टर जमिन सिँचाइ गर्न सकिन्छ भनेर सुरुङ खनिसक्यो। सुनकोशीमा ड्याम बाँध्दैछ हो। बरु अस्तिको सरकारले त्यहाँ चाहिँ एउटा निर्माण व्यवसायले काम गर्थ्यो, ठेक्का तोडिदिनु भयो। अब काम त रोक्यो, के आशयले तोड्यो थाहा छैन, ठेकदारले कतिको ढिलो गरेको थियो कि छिटो गरेको थियो मलाई थाहा छैन, तर पनि ठेक्का तोड्यो। तोडे पछाडि त काम त रोक्यो, हल्ट भयो। तर हामी चाहिँ त्यो सुनकोशीको चाहिँ नदी थुनेर मरिन डाइभर्ट गरेर, होइन, तपाईँको चाहिँ तराईका चाहिँ जनकपुरका धेरै जिल्लाहरू सिँचाइ गर्ने 1,22,000 हो हाम्रो।
एमालेको अक्सिजन हो केपी शर्मा ओली? अक्सिजन हो केपी शर्मा ओली?
हो यही त होइन, मैले त्यही भएर भने कि खास गरी तपाईँको चाहिँ त्यो प्रोजेक्टले मलाई लाग्छ त्यति सिँचाइ हुने र तपाईँको 3 बाली अन्न उत्पादन गर्न थाल्ने हो भने सम्भवतः विदेशबाट नेपालले खाद्यान्न किन्नु पर्दैन, हामी यो ठाउँमा पुग्छौँ। त्यो सपना विपन्नमा परिणत गर्ने योजनाको अगुवाईकर्ता केपी ओली, अनि त्यो मधेसले भोट नदिएर एमालेलाई भोट नदिएर कसलाई दिने के?
ए
त्यसो भएको कारणले मधेसमा गएर अनि कोही साथीहरू भन्छन् तिमीहरूलाई फेरि पनि विदेश पठाउँछौँ भन्छ, के भने के त्यो, होइन? विदेशमा काम गर्न पठाउँछौँ भन्छ, त्यस्तो होइन नि, स्वदेशमै होइन।
तपाईँहरूले त पठाउनु भएन, एमाले पठाउने काम गरेन?
हामी चाहिँ यो देशमै समृद्ध छ, यही देशमा सम्भावना छ, त्यसैले त त्यस्ता आयोजनाहरू, फास्ट ट्र्याक जस्ता आयोजना अब काम भइरहेछ नि, कत्र कत्र सुरुङहरू बनिरहेछन्।
ए
हामी सुरुङ मार्गबाट अबको 1-1.5 वर्षभित्र हिँड्छौँ। थानकोटको सुरुङ चाहिँ अब छिटै, अब हामी नै सरकार भइरहेको हामी उद्घाटनै गर्थ्यौँ, होइन?
ए
तर अब अहिले के भइरहेछ, अलमल भइरहेछ। त्यसैले यस्ता धेरै पूर्वाधारका योजनाहरू हामीले सम्पन्न गरिरहेका छौँ। पूर्व पश्चिम तपाईँको चाहिँ मध्य पहाडी पुष्पलाल लोकमार्गले मध्य पहाड क्षेत्रका हर जिल्लाहरूमा समृद्धिको चाहिँ बाटो खन्छ। अब हुलाकी राजमार्ग एमाले नै सरकार आएपछि मात्रै मधेसको हुलाकी राजमार्ग चाहिँ बन्न स्पिड अप भयो, अहिले लगभग अन्तिम चरणमा बनिरहेको छ।
ए
र महेन्द्र राजमार्गबाट मधेसका हर जिल्लाका सदरमुकाम जाने सडकहरू 4 लेन 6 लेनका सडकहरू बनेका छन्। अनि गरेन किन भोट दिने भन्ने प्रश्नै किन कहाँबाट आउँछ? म यो प्रश्नै जरुरी छैन जस्तो लाग्छ के।
ए ए सुहाएन त्यसो यो प्रश्न।
काम गरे हो, काम गरेका छौँ हामीले, तर पर्याप्त भएको छैन।
ए
यो पनि फेरि भन्छु, 100% झिलिमिली हामी बनाउन सकेका छैनौँ।
तर नेताहरूसँग दलसँग किन खुसी छैन? मैले भन्न खोजे यो हो, निराश छन् के जनता, चाहे एमाले होस् चाहे कहाँ जुनसुकैसँग पनि।
होइन, यो चाहिँ यस्तो हो, हामीले होप बाँडेनौँ के, हामीले फ्रस्ट्रेसन बाँड्यौँ।
ए निराश बाँड्यौ?
52 सालदेखि नै हामीले फ्रस्ट्रेसन बाँड्यौँ, सधैँभरि निराशा बाँड्यौँ। 52 साल यता निराशा बाँड्यौँ, लडाइँ लड्यौँ हामी, होइन, राज्य पक्ष र विद्रोही पक्ष भएर, माओवादी र सरकार पक्ष भएर 10 वर्ष हामीले बितायौँ, लडेर बितायौँ। त्यति बेला पनि हामी फ्रस्ट्रेसन बाँड्दै थियौँ, होइन, हामी गर्छौँ क्रान्ति, हामीले गर्छौँ, अरूले केही गरेन भन्दै भएका ग्रामीण भेगका संरचनाहरू ध्वस्त हुँदै गए, होइन। ग्रामीण भेगमा चौकी नाम गर्न साथ स्वास्थ्य चौकी पनि बमले उड्न थाल्यो, भएको त यही हो नि। तर त्यसभन्दा पछि 62 63 62 63 पछि हामीले एउटा रफ्तार गेन गर्दै थियौँ, अगाडि बढ्दै थियौँ, तर अस्ति भर्खर आए पछाडि फेरि अर्को चाहिँ सहरका चाहिँ संरचनाहरू चल्ने विध्वंस हुने ठाउँमा पुग्यौँ।
दुर्भाग्य विध्वंस भयो है।
त्यसैले होप सम्भावना छ यो मुलुक। होपको चाहिँ तपाईँको चाहिँ बिउ अङ्कुराउने हो, फ्रस्ट्रेसन होइन। त्यसले कहिलेकाहीँ ग्लोरिफिकेसन पनि के को गर्ने भन्दा 10 वर्ष त हामीले मृत्युको ग्लोरिफिकेसन गऱ्यौँ।
तर कहिले हुन्छ के, आज हुन्छ, भोलि हुन्छ, पर्सि हुन्छ, जनता त वर्षौँसम्म कुरे नि त।
अनि त्यही त मैले
तपाईँले यस्ता राम्रा राम्रा एजेन्डा, कति मिठो एजेन्डा, कर्णप्रिय योजना एजेन्डाहरू तपाईँले सुनाइरहनु भएको छ मलाई, तर कार्यान्वयनको सवालमा हेर्ने हो भने वर्षौँसम्म कुरे जनताले।
यस्तो यस्तो हाम्रो केही चिजहरू संरचनागत त्रुटिहरू छन्, हाम्रा यस्ता कानुनी संरचनाहरू छन्, यस्ता सरकारी चाहिँ तपाईँको चाहिँ संरचनाहरू छन्, जस्तो कुनै काम बन्नको लागि 10 जना मान्छेको टेबलमा फाइल पुग्नु छ होइन, टिप्पणी उठ्दै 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 गरेर सदर गर्ने ठाउँमा पुग्न त अब हरेक स्टेपहरू पार गर्नुपर्छ होइन। त्यो स्टेपहरू पार गर्दै जाँदाखेरि त्यो 10 जना मध्ये कोही एकजना मात्रै नेगेटिभ भयो भने नि काम बनेन। 10 जना काम बन्नको लागि 10 जना पोजिटिभ हुनु पर्यो।
त्यसलाई सहज र छिटो कसरी बनाउनुहुन्छ त?
हो, यसको लागि चाहिँ मैले हो हाम्रो प्रशासनमा सुधार जरुरी छ, हाम्रो प्रशासनमा सुधार जरुरी छ।
समस्या त्यहाँ छ भने। हजुर
एउटा टेबलमा जस्तो तल खरदार अथवा होइन खरिदारले चाहिँ टिप्पणी उठाउँदै माथि अगाडि बढायो भने बिचमा एकजना सुब्बा वा अधिकृत छैन, अनि त्यसपछि चाहिँ माथि उपसचिव छन्, त्यो फाइल चाहिँ उपसचिव कहाँ पुग्नु पर्यो, त्यहाँ बिचमा एकजना अधिकृत चाहिँ 10 दिनको छुट्टीमा कतै बसेको छ भने रोक्यो, त्यो रोक्यो, त्यहाँबाट जम्प गर्दै गर्दैन फाइल।
हजुर। हो,
त्यसैले यस्ता संरचनाहरू चाहिँ कटाउनु पर्छ।
अहिले पनि नागरिकता बनाउनको लागि हेर्नु त कति वर्षपछि नागरिकता पायो भन्ने कुरा समाचार आउँछ।
एकदमै एकदमै झन्झटिलो झन्झटिलो हो। त्यसैले हामी चाहिँ अहिले हामी नेकपा एमाले एज एमाले हामी के भनिरहेछौँ भने no line, no line, online. हामी चाहिँ यो विधि स्थापित गर्नेको लागि हामी चाहिँ योजना बनाएका छौँ, त्यो ढङ्गले अगाडि बढेका छौँ र जनतालाई होप बाँड्ने हो। जनता हामी 10 वर्ष मृत्युको ग्लोरिफिकेसन गर्दै बस्यौँ होइन, त्यसभन्दा पछाडि आए पछाडि हामीले फ्रस्ट्रेसनको ग्लोरिफिकेसन गरेर बस्यौँ, भएन केही भएन, हामी यस्तै गरी बस्यौँ
तर हामीले भन्यो, भएको कुरा त हामीले देखाएकै छौँ, भनेका छौँ, तर अब तपाईँहरूले पनि अलिक कमी भयो कि?
हो। त्यसैले हर क्षेत्रमा सकारात्मकताले निर्माण हुन्छ होइन, नकारात्मकताले ध्वंस हुन्छ। त्यसैले अहिले अलि नकारात्मकता बाँड्ने, नकारात्मकता बढाउने त्यो खालको प्रवृत्ति हामीमा बढेको छ। सब आम नागरिकहरू सकारात्मकता बाँडौँ, नकारात्मकताले कोही कहीँ पुग्दैन, देशै ध्वंस हुँदो रहेछ।
ए, तर यो निर्वाचनपछि त मुख्य दलहरू विस्थापित हुने, नयाँहरू स्थापित हुने भन्ने खालको पनि त सुनियो नि,
मलाई त्यस्तो लाग्दैन। नेपाली जनताले होइन, ठिक छ, अहिलेको नयाँ नयाँ प्रविधि प्रयोगमा अब साथीहरू अलि अगाडि छन्, यो स्वीकार्नुपर्छ।
त्यो धरापमा त होइन नि। हजुर।
प्रविधि प्रयोग गरेर हरेक खालका कन्टेन्टहरू क्रिएट गरेर र कन्टेन्ट पनि अब अलि फेक कन्टेन्टहरू र फेक आइडीहरू बढी प्रयोग भएको देखिन्छ। मलाई कसैले गाली गर्नु छ भने गाली गरेको हुन्छ, बारम्बार गाली गरेको हुन्छ, ठिक छ, हामी राजनीतिक मान्छे हो, गाली जस्तो गाली पनि सहन्छौँ
आलोचना तपाईँ सहन सक्नु, तपाईँ शालीन नेता पनि हो नेकपा एमालेको।
सहन्छौँ, तर को रहेछ त यो भन्यो भने त्यो मान्छे पत्ता लाग्दैन, उसको प्रोफाइलहरू सबै लक हुन्छ। त्यसैले त्यो फेक आइडी भन्ने त सिधै देखिन्छ।
हजुर।
त्यसैले यो तरिकाले गाली गलौज गरेर नकारात्मकता बाँडेर देश कहीँ पुग्दैन, फेरि पनि देश द्वन्द्वतर्फ जान्छ। त्यसैले कसैले कसैले किन गाली गर्नु पर्यो, आफ्नो एजेन्डा प्रस्तुत गर, अगाडि बढ, होइन?
ओ
जनताले हो त, जनताले रुचाएछ, भोट हालेछ भने चलाउ सरकार, होइन?
एजेन्डाले जित्ने हो चुनाव त। ओ हजुर हजुर
जसले आएर चलाए पनि चलाऊ, तर जनताले मत हालेन भने होइन, अनि गाली गरेर बसेर हुन्छ र?
हजुर।
त्यसैले म चाहिँ यो बेकारमा हामीले आफैले क्रिएट गरेको नकारात्मकता हो। अहिले जनता चाहिँ ऊ छन्, जनताले के गाली गर्छन्, जनता चाहिँ सबै निराश छन् भन्ने कुरा पनि
चुनावमा देखाइदिउँला भन्ने खालको पनि होइन।
यो भाष्य पनि गलत भाष्य हो।
हजुर।
नेपाली जनता सक्षम छन्, इमान्दार छन्, कुरा बुझ्छन्। त्यसले कुरा बुझ्ने नेपाली जनतालाई हामीले एकदम चाहिँ अर्को विशेषण लगाएर नेपाली जनतालाई भनिरहनु पर्ने आवश्यकता छैन।
अब फागुन 21 पछि मुलुकमा यो अहिले राष्ट्रिय सङ्कट देखिएको छ नि, निर्वाचनले समाधान गर्न सक्ला?
त्यति छिटो आउँदैन समाधान चाहिँ, म ठ्याक्कै देख्छु, किनभने मैले अघि नै भने कि जम्मा जम्मी भदौ 23-24 को जेनजीको आन्दोलन पश्चात के भयो भन्दाखेरि जम्मा जम्मी एउटा निर्वाचन अगाडि सर्यो र केही दलहरू नयाँ आए र केही दलमा केही साथीहरूको पब्लिसिटी बढ्दै गएको छ, यति मात्रै हो।
हजुर। हजुर।
त्योभन्दा बाहेक मुलुकले चेन्ज पाएन। करिब करिब मुलुकको 4 देखि 5 खरब रुपियाँ नोक्सान भयो, ठुल्ठुला संरचनाहरू सिद्धिए र केही व्यक्तिका निजी घरहरू सिद्धिए।
उपलब्धि केही छैन। ओहो।
त्यस पछाडि तपाईँको चाहिँ औद्योगिक प्रतिष्ठानहरू उडाए, डढाए। योभन्दा बाहेक अर्को चेन्ज के आएन।
अब फागुन 21 पछि जनतालाई थमथमाउने के अब चाहिँ मुलुक बन्छ है, हामी बनाउँछौँ भन्ने।
र अब हो त्यति भएपछि के भयो त भन्दा निर्वाचन हुन्छ र हाम्रो विश्वास हो नि त, हामी बहुमत लिएर आउँछौँ, हामी सरकार चलाउँछौँ, आएन भने त हङ पार्लियामेन्टै हो, अनि उसले उसलाई उसले उसले उसलाई समर्थन गर्नुपर्ने यो खालको स्थिति हो।
हजुर। अँ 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 हजुर। हो। यहाँ चाहिँ मतदाता सच्चिनु पर्यो होइन?
हो, मतदाता सच्चिनु पर्यो, प्रश्न हो, जनता सच्चिनुपर्छ कि नेकपा एमाले जस्तो पार्टी जसले राष्ट्रियताको अगुवाई गर्छ, जुन पार्टीले समृद्धिको अगुवाई गर्छ, पूर्वाधार निर्माणको अगुवाई गर्छ र जनतालाई सामाजिक सुरक्षाको ग्यारेन्टी गर्छ, विकास निर्माणको काम गर्छ, समृद्ध नेपालको परिकल्पना गर्छ, सुखी नेपालीको परिकल्पना गर्छ, यो पार्टीलाई छोडेर अब अन्य पार्टीतिर अरूतिर भोट हाल्न जाने यो कुरामा त अलमलमा पर्न हुँदैन।
हजुर हजुर। अलमलमा पर्नु परेन होइन? तपाईँहरूको के हो त चिन्ह? सूर्य नै हो?
हामी एकदमै सूर्य चिन्ह लिएर अब 48 सालदेखि नेकपा एमालेको चिन्ह सूर्य नै हो र अरू साथीहरू अरू पार्टीहरू चाहिँ चिन्ह फेरि अदल बदल गरिरहेको पनि हामीले देख्छौँ होइन, कहिले कुन चिन्ह कहिले कुन चिन्ह।
हजुर हजुर। अब जाँदा जाँदै हामी कार्यक्रमको अन्त्यमा छौँ। आफ्ना सिन्धुपाल्चोक क्षेत्रमा दुईका मतदातालाई के भन्नुपर्नेछ?
म सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 मैले त्यसैले भन्ने गरेको छु कि त्यहाँ एउटा जिउँदो जाग्दो एउटा भगवान रूपी जनता छन्। ती जनताले मलाई समर्थन गरेर निर्वाचित गराउने भनेको चाहिँ यो मुलुकको लागि हो। फेरि म सिन्धुपाल्चोकको लागि त छँदैछु, त्यहाँको लागि त गर्नै पर्छ, तर मेरो केही राष्ट्रिय एजेन्डाहरू जुन एजेन्डाले यो मुलुककै चेन्ज हुन्छ, मुलुककै समृद्धिको ढोका खुल्छ, त्यसले यो गर्नको लागि हाम्रो निर्वाचन सिस्टमले चाहिँ एउटा निर्वाचन क्षेत्रबाटै आउनुपर्ने कारणले सिन्धुपाल्चोक जिल्लाका जनताले सिँगै देशभरिका जनतालाई समर्थन गर्नेछ कि सिँगै देशभरिका जनताको समृद्धिको अगुवाई गर्ने, त्यो समृद्धिको योजना बनाउने पात्रलाई उहाँहरूले निर्वाचित गरेर पठाउनुहुनेछ सिन्धुपाल्चोकका जनताले।
हजुर।
र सिन्धुपाल्चोकको समग्र विकासको होइन सङ्घबाट केन्द्रबाट हुने विकासको अगुवाई गर्ने र प्रदेश र स्थानीय पालिकाहरूबाट गर्ने कुरामा आफू प्रतिनिधिको हैसियतले त्यहाँ सहजीकरण गर्ने जिम्मेवारी पनि मेरो रहन्छ। त्यसो भएको हुनाले सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 का जनताप्रति म निरन्तर अब समीपमा छु, निरन्तर उहाँहरूको साथमा छु। उहाँहरूले पनि निरन्तर मलाई एउटा अनुयायीको हिसाबले, एउटा भक्तको हिसाबले होइन, उहाँहरूले मलाई चाहिँ सधैँभरि शिरमा आशीर्वाद दिएकै छन्, फेरि पनि दिनुहुनेछ, म चाहिँ यही विश्वास व्यक्त गर्छु।
हस्, यो निर्वाचन विशेषको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
हजुर, धन्यवाद।
हजुर, कार्यक्रम निर्वाचन विशेषमा हामीले बोलाएका थियौँ नेकपा एमालेका सिन्धुपाल्चोक क्षेत्रमा दुईबाट आफ्नो उम्मेदवारी दिनुभएको छ शेर बहादुर तामाङज्यू। उहाँसँग विशेष गरी उम्मेदवारी दिँदै गर्दाखेरि एमाले के कस्तो एजेन्डा बनाएको छ, लोकल एजेन्डाहरू के कस्तो बनाउनु भएको छ, यदि जित्नुभयो भने चाहिँ के गर्नुहुन्छ भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबीसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।